हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ मैले सिमीमा झेक्रा हाल्न आएको, अनि घाम पनि भयो, पसिना नि आयो, झेक्रा बोकेर आएको नि त साथीहरू। यो झेक्रा थाक्रा भन्छ, झेक्रा भन्छ, निङ्ला भन्छ। यो निङ्ला चाहिँ हिउँदैमा लिएर राख्यौँ त झन् यस्तो कालो भएर कुहिएर बसिसक्यो। अब के गर्नु, दुःख पाउने कर्म भएपछि त असाध्यै दुःख हुने रहेछ। सिमी यस्तो भएछन्, पट्याक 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 पट्यास पट्यास निक्लियो छन्। अनि साथीले चाहिँ झेक्रा लगाउन सुरु गर्नुभएछ। बिहान चाहिँ त्यति लाएर बसेको, बिहान आएर त्यति लायौँ। त्यहाँ थियो नि त पुरानो, सबै पुरानो, अहिले त भाँचिन्छ क्या झेक्रा पनि। अनि सिमी चाहिँ यस्तो भएछ। अनि यस्तो पसिना पनि आयो, यस्तरी पसिना, निङ्ला बोकेको भएर हात पनि यस्तो छ। अनि यहाँ फेरि मैले कान्छी फुपूलाई मकै मागेर खाँदै आएको के। अनि एकछिन कान्छी फुपूले यति खानुभएको रहेछ। अनि कान्छी फुपूले अनि चिया खाऊ भन्दै थियो। अनि मैले फेरि चिया नखाने, आफूले मकै खाने, मलाई चिया खा भन्ने भनेको त। अनि खाने र भन्थ्यो, ल्याउ खाम भनेको त। अनि यति मकै खाँदै आएको के साथीहरू। गाउँमा चाहिँ हामीले मागेर खान पाइन्छ कि साथीहरू। गाउँमा चाहिँ मागेरै ज्यान पालिन्छ साथीहरू। बजारमा भएको भए यति भए 50 रुपियाँमा किन्न पर्थ्यो। अनि गाउँमा चाहिँ मागेर पनि खान पाइन्छ। अनि म चाहिँ यति मकै खाएपछि तातो तातो छ कि मकै, फेरि ऐनामा पोलेको, ऐनामा आगोमा पोलेको कि साथीहरू। अनि तातो तातो छ। अनि यति मकै खान्छु। अनि त्यसपछि मैले पनि झेक्रा लगाउँछु। अनि घाँस काटेर जाने हो साथीहरू। हया कस्तो, हया कस्तो पासेको त्यहाँ मकै रहेछ। त्यो मकैको डाँठले स्वात्त पासिदियो, ततायो मेरो त। ल, घाम पनि कति साह्रो लागेको। पुग्ला यति भयो, पुग्ला पुग्ला। बास कम्ती लाग्छ र। एक भारी, दुई भारी, तिन भारी, चार भारी त, पाँच भारी त लागिसक्यो। अब छ भारी, यसले सात भारी, यसले आठ भारी। अनि यसको लागि चाहिँ उहाँ पुराना पुरानी छ। अनि यसमा चाहिँ 75वटा लाग्छ। यत्रो छ हेर्दाखेरि यहाँ 75वटा झेक्रा लाग्छ। आमामामा, 75वटा निङ्ला। अनि यसको लागि नपुगे त ल्याउँला बरु सानोलाई त 75वटा त तोर्के नि भयो होला। झेक्रा लगाउने चाहिँ त्यसरी साथीहरू। प्रकाश सपुतको कन्सर्ट हेरेको कि जापानको, मेरा बाबै कस्तो नाच्छ र हौ गाँठे। पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका भन्छ त लक्ष्मी मल्लले। अब तिज लाग्यो साथीहरू। अब आफ्नो त अहिले तिजमा कतै पनि छैनन्, त्यही भएर भाइ पापी सहरको छैन सिमाना भन्ने कन्सर्ट हेर्ने, घरै बस्ने चाल परिन्छ। अनि हामीले आज चाहिँ सिमीलाई झेक्रा लगाइयो साथी। फुलमाया, फुलमाया, कानमा झुम्कना कसले किनिदियो? झन् कसले हो किनिदिने? ए, बरै कस्तो राम्रो निस्किएको रहेछ यहाँ त।
डायमन्ड ल ल ल ल। बाँच्यो। यस्तो हुन्न होला हेर। किन त हाल्यौँ। ढुकुर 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 गर्छ। पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। बाबाको आँगनीमा काकरीको झाल, बाबाको आँगनीमा काकरीको झाल, मात्र रहे। ल साथीहरू, सेमीलाई पनि थाक्रो झेक्रा जे भने पनि हालेर नि भ्याइयो साथीहरू। यो काम थियो, यो काम पनि आज सकियो। आमामामा, अब फेरि मकै पाकिन्छन्, अब फेरि मकै भाँच्ने हुन्। तर झेक्रा चाहिँ पुरै पुरानो भएको हुनाले काला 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 देखिएछ, तर पछि चाहिँ फल्यो भने चाहिँ धान्दैन, पक्कै पनि त्यो थाहा भएकै कुरा हो। पछि जब फल्यो भने यिनी झेक्रो भाँचेर पुरा सलट पर्छ, काम छैनन् यिनका। त्यही पनि अहिलेलाई चाहिँ यति काम भ्याइयो। अब एकछिन पतारिँदै गर, अनि पछि यसो भ्याइयो भने चाहिँ तिमीहरूलाई हामीले नयाँ निङ्ला लिएर हालिदिन्छौँ। तिमीहरूको यो पुरानो पुरानो ठाउँमा चाहिँ नयाँ लिएर हालिदिन्छौँ। अहिलेलाई चाहिँ यस्तै बस। अब यिनी काम पनि भ्याइयो साथीहरू। अब चाहिँ घरतिर लाग्न पर्छ, घाँस काट्ने हो, ढलेको मकै निकालेर जाने हो साथीहरू। ढलेको मकै निकालेर जाने कुरो हुन्छ। माटै कस्तो राम्रो छ र। ल अब चाहिँ हामी घरतिर लागेको साथीहरू। झेक्रा चाहिँ यस्तो भयो, फल्न चाहिँ कतिको फल्छन्। झेक्रा चाहिँ ओ माथिसम्म छन्, नभाँचेसी यहाँदेखि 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 छन्। एउटै झेक्रा पाठ्याक आउने अरे र फल के फल लाउनु। अहिले अलिक पातला रोपेर छु,